हजुर मोहनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सर, नमस्ते
ल भन्नुहोस् त के भयो यहाँलाई?
सर। हामी चाहिँ यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 फलेपत भन्ने गाउँमा हाम्रो सबै 500 जति रोपनी जति जग्गामा फौजी बिरुवा लागेको छ सर मकै बालीमा। अनि त्यसपछि हामी हाम्रो वडा नम्बर 9 को वडा कार्यालयको कृषि सम्बन्धी हेर्ने एकजना नियुक्ति गरे रहेछ यहाँ प्रदीप आचार्य भन्ने, आचार्य एग्रोभेट।
ल मलाई अझै स्पष्ट, प्रदीप आचार्य है, प्रदीप आचार्य को हुनुहुन्छ?
हजुर हजुर सर।
अर्घाखाँचीको
खाँची वडा नम्बर 9 को कार्यालयले, वडा कार्यालयले चाहिँ यहाँको कृषि क्षेत्रमा सन्धिखर्क नगरपालिका वडा नम्बर
अर्घाखाँचीको कुन गाउँपालिका नगरपालिका भन्नुहोस् त? सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा तपाईँहरूले 500 रोपनीमा मकै खेती गर्नुभयो,
9ले हजुर मकै खेती गऱ्यौँ हामी त्यस मकैमा।
फौजी किरा लाग्यो, अब औषधि चाहियो, औषधि किन्न कहाँ जानुभयो?
हजुर हजुर सर। हामी चाहिँ अब यो वडा कार्यालयले नियुक्ति गरेको यो कृषिसँग सम्बन्धित काम गर्नको लागि अब जेटिए हुनुहुन्छ अथवा उहाँको पोस्ट के थाहा भएन सर मलाई। उहाँ चाहिँ यहाँ कृषिसँग हेर्ने त्यो कृषि विज्ञको रूपमा नियुक्ति गरेको प्रदीप आचार्य जो उहाँको चाहिँ आफ्नो निजी एग्रोभेट आचार्य एग्रोभेट सन्धिखर्क महानगरपालिका के अरे सन्धिखर्क नगर वार्ड नम्बर 2 सन्धिखर्कमा छ। अनि उहाँसित कन्सल्ट गरेर आफ्नै एग्रोभेटमा आएर औषधि लगेर जानुहोस् भन्नुभयो।
अनि औषधि ल्याउनु भयो तपाईँहरूले?
हजुर सर, हामीले औषधि ल्यायो, 2-3 थरीका औषधि उहाँले दिनुभयो। अनि दिएका मध्ये अरू औषधिको डेट ठिक छ, तर हामी चाहिँ एभर किलर भन्ने एउटा त्यो पाउडर रहेछ सर, त्यो 50वटा प्याकेट दिनु भएको छ, त्यो अब पानीमा मिसाएर प्रयोग गर्ने भनेर। अनि त्यो पाउडरमा चाहिँ उसको ठ्याक्कै बेच के बनेको मिति र अन्तिम मितिसम्म प्रयोग गर्ने त्यो जुन एक्सपायरी डेट हुन्छ त्यसमा ठ्याक्कै कालो लगाएर उहाँहरूले चाहिँ हामीलाई दिनुभएछ सर।
हजुर। अनि
अनि त्यसपछि हामी यहाँ गाउँका सबै मान्छे जम्मा भएर हिजो दिउँसभरि र आज बिहानभरि हाल्यौँ।
हजुर।
अनि हिजो दिउँसभरि त्यो बालीमा हालेको एउटा किरा पनि मरेन सर। अनि नमरिसकेपछि किन मरेन भनेर हामी खोजी नीति गर्दाखेरि चाहिँ ठ्याक्कै औषधिमा हेर्दाखेरि कालो टिपेको कालो मसीले केरिया छ। अनि त्यो कालो मसीले केरेको कारणले फेरि किन केरेछ भनेर हेर्दाखेरि चाहिँ अब त्यसमा अब त्यो डेट गइसकेको देखियो। अनि त्यसपछि हामी त्यो एक
होइन, किरा मर्न केही दिन लाग्ला नि त, तपाईँहरूले बुझ्नुभयो कति दिन लाग्दो रहेछ त्यो औषधि हालेपछि किरा मर्नलाई?
सोध्यौँ सर, उहाँले के भन्नुहुन्छ घाम लाग्यो भने 2 घन्टाभित्रमा मर्छ भन्नुभयो। हामी 27 गते किनेको हो, हिजो एक दिन बेलुकी दिन पानी परेर
अनि अर्घाखाँचीमा झमझम पानी परेको थियो होला, अनि
छैन परेको थिएन सर। हिजो दिउँसभरि पनि परेन, हिजो बेलुकी पनि परेन, आज बिहानभरि पनि परेन सर।
घामै लागेको थियो? हजुर
अहिलेसम्म पनि परेको छैन। 24 आवरभन्दा नि बढी भइसक्यो पानी नपरेका।
हजुर।
पानी परेन। नपरिसकेपछि त्यो मर्नु उहाँको भनाइ चाहिँ 2 घन्टा मर्न पर्ने हो, तर मरेन सर। नमरिसकेपछि हामी बिहान पनि ट्रायल गरेर हेऱ्यौँ, ट्रायल गरेर हेर्दा पनि अझै मरेन सर।
है,
नमरिसकेपछि अब किन मरेन भन्ने खोजी
कुन औषधि भन्नुहोस् त? मिति गुज्रेको कालो उसले मसीले पोतिएको औषधि भन्नुहोस् त।
एभर किलर भन्ने AVRKILLER भन्ने छ सर।
एभर किलर भनेको पाउडर हो यो।
हजुर, एउटा बट्टा एउटा चाहिँ प्लास्टिकमा पाउच गरेको पाउडर छ सर भित्रबाट।
यो चाहिँ मिति गुज्रेको भनेर कालो मसीले अब पोतेको देखेपछि तपाईँहरूले शङ्का गर्नुभयो।
अब उसले नियत बस उहाँ के अरे उहाँहरूले चाहिँ 50 पिस लिएको सर हामीहरूले। उहाँले चाहिँ नियत बस्ने कालो मसीले केर्नु भएको छ।
ल कति 500 रोपनी कति हुनुहुन्छ कृषकहरू?
अनि हामी घर कुरे कुरेको हिसाबले सर हामी 65-70 घर छौँ सर।
65 घर परिवारको 500 रोपनीको। अनि तपाईँहरूको फौजी किरा मरेन, मकै खेती ध्वस्त हुन लाग्यो।
हजुर सर, झन् झन् त भित्रभित्र त्यो मकैको एकदम भित्र डाँठमा गएर गएर त्यसले काट्दै काट्दै गएर बिस्तारै मकै सुकाइदियो सर।
दृश्यमा हामी देखाइरहेका छौँ त्यहाँ कालो पोतेको छ, एभर किलर कालो पोतेको छ।
हजुर हजुर हजुर
त्यो कालो पोत्नु पर्ने किन परेछ त्यो बाध्यता? यसो गरौँ न, प्रदीप आचार्यलाई टेलिफोन लगाउँ त। उहाँ चाहिँ वडा कार्यालयले नियुक्त गर्नुभएको व्यक्ति, कृषि सम्बन्धी हेर्ने व्यक्ति हुनुहुँदो रहेछ अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 9मा, होइन त? वडा नम्बर 9मा प्रदीप आचार्य। प्रदीप आचार्यको आचार्य एग्रोभेट भन्ने पसलबाट तपाईँहरूले यो किनेर ल्याउनु भयो,
हजुर सर, हामी बिलसहित छ सर उहाँको बिल पनि पेस गरेर।
बिलसहित छ है। म एकछिन कृपया प्रदीप आचार्यलाई टेलिफोन लगाउँ र प्रदीप आचार्यसँग कुराकानी गर्न चाहिरहेका छौँ हामी। कति 24,750 को किन्नुभयो औषधि?
हजुर हजुर सर, टोटलमा 750 त्यो किन्ने ग्लोभ्स सहित गरेर 24,900 जति परेको सर।
24,750 को कालो मसीले केरिएको औषधि किनेर लानुभयो। मकै बालीको किरा फौजी किरा मर्ला भनेको मर्या छैन। आज पनि तपाईँले हामीसँग टेलिफोन गर्नुभन्दा अगाडि साँझ जानुभयो तपाईँको खेतीमा?
हजुर हजुर गयो सर, दिउँसो पनि हालेर हेऱ्यो, तर त्यो किरा जस्ताको तस्तै छ कि।
ए ल, हामी प्रदीप आचार्यसँग टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ।
मरेकै छैन सर।
उहाँ चाहिँ अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा वडा कार्यालयले नियुक्त गरेको व्यक्ति, कृषि सम्बन्धी हेर्ने व्यक्ति हुनुहुँदो रहेछ। प्रदीपजीसँग कुराकानी गरौँ र त्यसपछि त्यहाँका प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुराकानी गरौँ। करिब 500 रोपनी जग्गामा लगाइएको मकै खेती जहाँ फौजी किरा लागेको छ, देशभर फौजी किराको यो खालको प्रकोप छ र यसका लागि उहाँहरूले समयमा औषधि गर्ने प्रयास गर्नुभयो, किन्नुभयो, निकै महँगो मूल्यमै मूल्य तिर्नुभयो, 24-25 हजार एउटा कृषकको लागि ठुलो रकम हो र उहाँले किन्नुभयो, तर मिति गुज्रेको औषधि दिएर पठाइदिनु भएछ वडा कार्यालयले नियुक्त गरेको व्यक्ति प्रदीप आचार्यले। प्रदीपजीलाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ, उहाँले टेलिफोन उठाउनु होला। प्रदीपजी, तपाईँमाथि गम्भीर आरोप लागेको छ र तपाईँलाई यो आरोप पुष्टि गर्ने, खण्डन गर्ने तपाईँलाई अवसर पनि हो। प्रदीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते।
म काठमाडौँबाट सुशील पाण्डे, एबी न्युज खबर टेलिभिजनबाट। प्रदीपजी
ए हजुर हजुर सर, हजुर
आराम हुनुहुन्छ प्रदीपजी?
हजुर ठिकै छ नि सर।
ल, एउटा समस्या आयो क्या प्रदीपजी, तपाईँ अर्घाखाँची सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा तपाईँ त्यहाँ वडा कार्यालयले नियुक्त गरेको कृषि सम्बन्धी हेर्ने कृषि विज्ञ हुनुहुँदो रहेछ है?
होइन कृषि होइन सर, म भेटनरी हो सर।
ए भेटनरी हो है। अनि सुन्नु न, तपाईँहरूले एउटा औषधि बेच्नु भएछ होइन?
हजुर हजुर।
मोहन रायमाझी लगायतका करिब 500 रोपनी जग्गामा लगाइएको मकै खेतीको लागि तपाईँले एभर किलर पाउडर भन्ने एउटा औषधि बेच्नु भएछ है, करिब 24,000 जतिको।
हजुर हजुर। एभर किलर र अर्को पनि हो सर, दुई थरी विषादी गरेर हो सर।
ओ, दुई थरी विषादी।
हजुर हो।
अनि त्यो विषादीले कति समयपछि काम गर्नुपर्ने हो प्रदीपजी?
त्यसको चाहिँ यस्तो भएछ सर, मैले चाहिँ त्यो सामान दिने बेलामा नि सर, अनि त्यो चाहिँ एउटा कार्टुनमा आउने बेलामा त्यो कम्पनीबाट मिस्टेक भयो अथवा आउने ठाउँबाट मिस्टेक भयो, अनि त्यो चाहिँ एउटामा चाहिँ त्यो एक्सपायर सामान परेको रहेछ।
हजुर हजुर हजुर।
मैले चाहिँ पहिला केयर गरिनँ, उहाँहरूले चाहिँ हिजो प्रयोग गरेर हिजो दिएको थिएँ, मैले बिल काटेरै दिएको थिएँ सर होइन। अनि त्यो दुई थरी विषादी मिसाएर छर्नुपर्ने, एक थरीको चाहिँ त्यस्तो भएर बाहिरबाट स्टिकर लगाएर रहेछ, स्टिकर जस्तो मैले चाहिँ केयर गरिनँ, अब स्टिकर
कहाँबाट किनेर ल्याउनु भयो तपाईँले यो औषधि? कति दिन अगाडि किनेर ल्याउनु भयो प्रदीपजी?
छैन सर, त्यही 8-9 दिन भएछ यही।
कहाँबाट ल्याउनु भयो भन्नुहोस् त तपाईँले?
हजुर म काठमाडौँबाट हो सर।
काठमाडौँबाट ल्याउनु भयो?
अनि त्यो हजुर त्यसपछि मैले चाहिँ त्यो सामान अहिले गएर दिउँसो म गएर हेरेको पनि थिएँ त्यहाँ, अनि त्यो चाहिँ एक्सपायर रहेछ, त्यो बराबरको सामान चाहिँ मैले क्षतिपूर्ति दिने भनेर।
अनि सुन्नुहोस् न, तपाईँलाई मलाई एउटा कुरा भनिदिनुहोस् है, तपाईँले बाक्सै किनेर ल्याउनु भयो एउटा बक्समा होइन, अनि त्यहाँभित्र राखिएको साना साना प्याकेटहरू छन् प्लास्टिकको होइन, अनि त्यो भित्र चाहिँ कालो मसी लगाएर तपाईँले मेट्नु भएछ नि प्रदीपजी, किन त्यसो गर्नुभयो?
हजुर हजुर। होइन सर, मैले मेटेको चाहिँ होइन, त्यो त्यस्तै खालको यस्तो भयो कि मैले एउटा के अरे कार्टुन भन्नाले फेरि एउटा कार्टुनभरिको सामान त्यस्तो थिएन, आउने बेलामा चाहिँ तपाईँको त्यो हुन्छ नि कार्टुनमा, अनि पिस नपुगेर त्यसरी पनि राखेको थियो कि त्यो कार्टुनमा चाहिँ।
हजुर,
त्यो भइसकेपछि मैले त्यो चाहिँ हेरेँ, जम्मा मसँग आएको चाहिँ
तपाईँ टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले बेचेको एउटा प्याकेट हामी देखाइरहेका छौँ जहाँ तपाईँले कालो मसीले पोत्नु भएको छ। प्रदीपजी, यो कसले पोत्या भन्नुहोस् त? किनभने बाक्सा त तपाईँले बन्द गरेर ल्याउनु भयो, काठमाडौँमा त त्यो बाक्सा खोलेर तपाईँले हेर्नु भएन, त्यो बाकसी बेच्नेले पनि त्यो भित्रभित्र खोलेर त्यो कालो मसी त दलेन होइन, त्यो त तपाईँले अर्घाखाँची लगेपछि नै गरेको हो, यो चाहिँ स्वीकार गर्नुहोस् प्रदीपजी। यसो चाहिँ किन गर्नुभयो भन्ने एउटा सामान्य जिज्ञासा, तपाईँले अरू कुरा त स्वीकारिहाल्नुभयो होइन, तपाईँलाई थाहा रहेछ मिति गुज्रेछ होइन, किसानहरूलाई त्यही भन्दा भए हुन्थ्यो नि त प्रदीपजी, होइन र?
हजुर हजुर होइन यस्तो भएछ, मलाई चाहिँ पहिला थाहा भएन, मलाई चाहिँ सङ्ख्याको हिसाबले गर्दाखेरि तपाईँको लगभग 4-5 हजार पिस जति नै चाहिएको थियो।
होइन? हजुर
त्यो भइसकेपछि नपुगेर त्यसरी राखेको कि चाहिँ मलाई त्यो बारेमा पनि मलाई थाहा भएन पहिला। मैले चाहिँ हतारमा दिने बेलामा उहाँहरूले अर्को विषादी अथवा त्यो पुरै मैले नहेरिकन दिएँ कि अर्को विषादी पनि दिएको थिएँ सँगसँगै, अनि त्यो विषादी पनि दिएको थिएँ, दुइटा एकैपटक प्रयोग गर्नु परेको थियो।
हजुर।
उहाँहरूले चाहिँ यस्तो यस्तो भएछ नि प्रदीपजी भनेर फोन गर्नुभयो। फोन गरिसकेपछि म उहाँहरूकै खेतमा गएर अनि उहाँहरूलाई चाहिँ त्यो भएको विषादी चाहिँ नष्ट गर्ने तरिकाले त्यो त्यहाँ एउटा मुचुल्का बनाएर म त्यो विषादी चाहिँ मैले रिसिभ गरिसकेको छु होइन।
ए हो, ल एकैछिन रोकेँ है त।
अनि
ल म मोहनजी हुनुहुन्छ टेलिफोन सम्पर्कमा, म उहाँसँग कुराकानी गर्छु। प्रदीपजी एकैछिन कुरिदिनुहोस् है कृपया। मोहनजी, हजुर मोहनजी,
हजुर हजुर सर, सुन्दैछु भन्नु सर।
अब प्रदीपजीले बोलेको तपाईँले सुन्न पाउनु भएको भएन। प्रदीपजी के भन्नुहुन्थ्यो भने यो त काठमाडौँबाट यस्तै आएको रहेछ, उहाँलाई थाहै भएन छ, अनि तपाईँलाई झुक्किएर बेच्नु भएछ, अनि बेचिसकेपछि पनि तपाईँहरूले उहाँलाई भनिसकेपछि मुचुल्का उठाएर जम्मै विषादी फिर्ता गरिसक्नु भएको रहेछ हो?
अन्त उहाँलाई यस्तो भयो सर, हामीहरूले उहाँले आफै डिस्पोज गर्छु भन्नुभयो, डिस्पोज गर्छु भनिसकेपछि हामीले त्यो यहाँ राख्ने कुरा नि भएन, त्यसरी उहाँलाई मुजुरको उठाएर
होइन, तपाईँहरूलाई चाहिँ प्रदीपजीले थाहै नपाइकन बेच्नु भएको अरे नि त, यस्तो थाहा भए बेच्नुहुन्थेन अरे होइन?
होइन, त्यो यस्तो हुन्छ सर, अब उहाँ प्राविधिक मान्छे, प्राविधिकले बनेको मिति र एक्सपायरी मिति हेर्दिनँ भनेर हामीले अनुमान पनि गर्दैनौँ सर। त्यो अनुमान गर्ने विषय भन्दैन बाहिरको विषय, एकदम लेमेनले पनि अनुमान गर्ने विषय हो कि एउटा प्राविधिकले मेडिकल फिल्डको मान्छे, मेडिसिन बेच्ने मान्छेले औषधिको मिति छ कि छैन भन्ने एकदम एकदम प्रारम्भिक कुरा हो।
त्यही त।
पैसा र त्यो भन्ने एकदमै प्रारम्भिक कुरा हो। त्यसमा त हामीले केही पनि भन्न सक्दैनौँ सर। उहाँको नियत खोटो थिएन भने सर हामी किन्न जाँदाखेरि उहाँ चाहिँ ल म गोदाममा गएर आइहालेँ भनेर जानुभएको, आधी घन्टाभन्दा पछि आउनु भएको छ कि सर। त्यो औषधि लिन जानुभएको छ, त्यो ट्रान्जिसनमा अब एउटा सटरबाट भित्र छिर्नु भएको त
ए होइन, तपाईँहरूको आरोप चाहिँ तपाईँहरूलाई कालो मसीले मिति गुज्रेको ठाउँको त्यो लेखेको लेभललाई मेटेर हामीलाई मिति गुज्रेको बेच्नुभयो भन्ने तपाईँहरूको आरोप हो नि, होइन?
सर।
होइन मोहनजी?
हो सर, त्यही हाम्रो आरोप नै त्यही हो। उहाँले हामीलाई चाहिँ क्षति भएकोले कामै गरेन, काम नगरेपछि अब त्यो अन्याय उहाँले अब हाम्रो भाषामा चाहिँ उहाँले अब गैरकानुनी काम गर्नुभएको छ, नियतवश गर्नुभएको छ, सार्वजनिक पद धारणा गरेको व्यक्ति हो। उहाँले अरूले प्रयोग गर्दा पनि यसरी गर्दा नआयो भनेर हामीलाई सम्झाउने बुझाउने सल्लाह सुझाव दिनपर्ने मान्छे हो उहाँ। तर उहाँले चाहिँ हामीहरूलाई जान झुकाउनु भयो। त्यही पनि त्यो विषादीमाथि चाहिँ अब के अरे यो चाहिँ अनुदान हो कि अर्थात् साँच्ची किनेर लिएको भन्ने प्रश्न उठेको छ सर यहाँ हाम्रो छलफल हुँदाखेरि। अब यसलाई अब राज्यले गम्भीर रूपमा लियो र अब यसरी सार्वजनिक पद धारणा गरेका मान्छेले सार्वजनिक स्रोतको यसरी दुरुपयोग नगरिदिएको भए हुन्थ्यो हाम्रो चाहना थियो। त्यो भइसकेपछि अब सार्वजनिक
ल म तपाईँको यो कुरा राखिहाल्छु नि त प्रदीपजीलाई। प्रदीपजी,
हजुर सर, हजुर।
तपाईँ चाहिँ मलाई स्पष्ट भन्नुहोस् त, तपाईँको त्यहाँको अहिले तपाईँको नियुक्तिको दायित्व चाहिँ के हो? तपाईँ वडा कार्यालयले नियुक्त गर्नुभएको व्यक्ति भेटनरी सम्बन्धी।
होइन यस्तो म भन्दैछु हजुरलाई।
हजुर।
म यस्तो, म चाहिँ यो 2073 सालमा एक गाउँ एक प्राविधिक भनेर नेपाल सरकारले चाहिँ तपाईँको करारमा नियुक्ति गरेको कर्मचारी हो होइन। हामी त्यो सन्धिखर्कमा 3 जना वडामा सन्धिखर्क नगरपालिकाले मलाई 9 र 10 नम्बर हेर्ने भनेर खटाएको कर्मचारी हो।
त्यहाँ कर्मचारी, तपाईँ अहिले वडाको कर्मचारी हुनुहुन्छ होइन? ए ल अब
अनि सर मैले एउटा कुरा जोड्न चाहेँ होइन, हजुरले मलाई त्यो प्रसङ्ग उठाउनु भयो, राम्रो कुरा हो होइन। मैले चाहिँ अब मैले के अरे मैले गल्ती गरेँ, के अरे गल्ती भएछ भन्ने कुरा त मैले स्वीकार गरिसकेको छु। र उहाँहरूको जहाँनिर मैले विषादी दिएको थिएँ, जसलाई मैले विषादी दिएको थिएँ उहाँहरूको फिल्डमा गएर होइन, अनि त्यो बराबरको विषादीको चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ, 6-7 जनाले के अरे 4-5 जनाले प्रयोग गरेको उहाँको क्षतिपूर्ति पनि मैले दिने होइन।
हजुर।
अनि चाहिँ नि तपाईँको नयाँ विषादी त्यही बराबरको नयाँ विषादी चाहिँ मैले उहाँहरूलाई लगाएर छोडेर आइसकेको छु सर आज।
तर तपाईँको नियतमाथि शङ्का गर्नुभएको छ प्रदीपजी, तपाईँलाई सुन्नुहोस् न, तपाईँको नियतमाथि प्रश्न उठाउनु भएको छ उहाँ कृषकहरूले, 65 घर परिवार कृषकहरूले है, के भन्नुभएको छ भने तपाईँले अनुदानमा ल्याएको होइन, त्यो अनुदानलाई पनि तपाईँले जुन अनुदानमा ल्याउनु भएको औषधि छ त्यसलाई पनि तपाईँले बेचेको हुनसक्छ एउटा।
अनि उहाँहरूलाई मैले प्रयोग गर्नलाई हजुर म हजुर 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 सर होइन
अर्को तपाईँ त एउटा विज्ञ मान्छे हो नि त भेटनरी सम्बन्धी, गाउँमा तपाईँभन्दा जान्ने वडा नम्बर 9 र 10 मा तपाईँभन्दा जान्ने कोही पनि छैन भेटनरी सम्बन्धी, त्यही भएर राज्यले तपाईँलाई त्यहाँ पठाएको हो होइन त, तपाईँ त्यहाँको राष्ट्रसेवक हो प्रदीपजी।
हजुर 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 हजुर
तपाईँले यस्तो गर्न थाल्नुभयो भने भोलि के होला त?
होइन
भोलि त उहाँहरूले किन्ने हरेक हरेक औषधिमा तपाईँलाई त विश्वास गरेर गर्ने हो। तपाईँ त त्यहाँ हेर्नुहोस्, तपाईँको शब्दमा तपाईँलाई भनेका कुराहरूमा विश्वास गरेर खेतीपाती गर्ने कृषकहरू हुनुहुन्छ। अनि तपाईँको जुन खालको नैतिकता होइन, जुन खालको एउटा तपाईँप्रतिको विश्वासमाथि ठुलो प्रश्न चिन्ह खडा भएन प्रदीपजी?
हजुर होइन होइन हजुर ठिक हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। तर मैले चाहिँ एउटा के स्पष्ट गर्न चाहन्छु भने सर, त्यो चाहिँ निःशुल्क रूपमा आएको विषादी होइन। जस्तै कि कृषि ज्ञान केन्द्रले सिफारिस गरेको इमामेटिन
ल यति त स्वीकारिसक्नुभयो। अब एउटा कुरा स्वीकार्नुहोस् प्रदीपजी, तपाईँ औषधि ल्याइहाल्छु भनेर जानुभयो, करिब आधा घन्टापछि आउनुभयो, तपाईँ घर जानुभयो अनि कालो मसी भएको साइन पेन खोज्नुभयो र भट्टाभट मेटेर कालो पोत्दै अनि कृषक कहाँ पुर्याइदिया चाहिँ हो नि, यति चाहिँ सत्य हो। अब म यस्तो कहिले पनि गर्दिनँ भन्नुहोस्, यो चाहिँ सत्य हो, स्वीकारिदिनुहोस् त।
सकेको छु सर। तर एउटा कुरा चाहिँ स्पष्ट चाहिँ हुनुपर्छ, हजुरले मलाई कुरा राखिसक्नुभयो होइन, तर त्यो इमामेटिन बेन्जोट भन्नेको आर्मी किराको लागि सिफारिस गरेको विषादी हो सर होइन।
हजुर
तर नेपाल सरकारले निःशुल्क रूपमा दिने विषादी चाहिँ होइन।
हजुर, म त्यतातिर प्रश्न सोधिनँ।
उहाँहरूले चाहिँ के बुझ हजुर
मेरो प्रश्न के हो भने तपाईँलाई मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस्, तपाईँले मिति गुज्रेको त्यो मिति गुज्रेको ठाउँमा मेटेको तपाईँले हो अथवा तपाईँले किनेर ल्याएको थोक विक्रेता हो? हामी थोक विक्रेतासम्म पनि पुग्छौँ है। यदि थोक विक्रेताले काठमाडौँबाट मिति गुज्रेको कुरालाई मेटेर त्यहाँ अर्घाखाँचीसम्म पठाएछ भने हामी थोक विक्रेता कहाँ पनि पुग्छौँ। मलाई एउटा कुरा भन्नुहोस् न, त्यो कालो मसी पोतेको तपाईँले कि थोक विक्रेताले?
हजुर कालो मोसो चाहिँ कालो पोतो चाहिँ मैले चाहिँ मेटिनँ सर।
होइन न, तपाईँ टेलिभिजनको उसमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, हेर्नुहोस् त, मैले तपाईँले बेचेको औषधि देखाइरहेको छु।
हजुर अनि म यसो फिल्डमा छु सर, म यहाँ औषधि गर्न गएको बाहिर छु सर, म अहिले ठ्याक्कै दिएको छैन,
ल अब सुन्नु न, एउटा एभर किलर भन्ने औषधिको त्यहाँ तल जहाँ चाहिँ मिति लेखा छ नि, त्यो मिति कालोले पोतिएको छ, त्यो तपाईँले गरे कि थोक विक्रेता काठमाडौँबाट गरेर पठाएको?
त्यो त मैले गरिनँ सर।
कसले गर्यो त त्यसो भए तपाईँको पसलमा?
आउने बेलामा त्यस्तै त्यस्तै थियो। मसँग आएको जम्मा 90 पिस मात्रै रहेछ त्यस्तो होइन। अब त स्टक न हजुर,
ए आउने बेलामै यसरी आयो। त्यसो भए तपाईँले कहाँबाट किनेर ल्याउनु भयो भन्नुहोस् त, हामी त्यहाँ पुग्छौँ। ल भन्नुहोस्, कहाँबाट किनेर ल्याउनु भयो यो औषधि?
मैले गिरसको सिड सप्लासबाट सर,
कहाँबाट?
गिरसको सिडबाट,
बुझिनँ, कुन ठाउँ भन्नुभयो?
काठमाडौँबाट सर,
काठमाडौँको कुन ठाउँ?
कालीमाटी सर,
कालीमाटीको कुन पसल?
गिरसको सिड सप्लायर्स,
गृहस्थ
गिरसको।
ग्रेसको, ग्रेसको अनि
हजुर हजुर, सिड्स।
Seed suppliers,
हजुर हजुर हजुर
यो कालीमाटीमा छ। ग्रेसको सिड सप्लायर्सले मिति गुज्रेको औषधिलाई कालो पोतेर तपाईँ कहाँ पुर्याएछ होइन त?
हजुर।
तपाईँको आरोप त्यही होइन?
अनि ए त्यही त त्यस्तै लाग्यो सर मलाई होइन।
ल होइन होइन, मलाई अब ग्रेसको सिड सप्लायर्सको त्यहाँको उसको दिनु पऱ्यो।
हजुर हजुर।
ल त्यहाँको को हुनुहुन्छ प्रोपाइटर, उहाँको टेलिफोन नम्बर र नाम भन्नुहोस् त।
उहाँको चाहिँ 98, म हेर्छु है सर, एकछिन हेर्नुपर्छ।
ल ल हजुर,
98 410
98 410
25 624।
25 624। उहाँको शुभ नाम के होला? कृपया टेलिफोन लगाउँ उहाँलाई।
मनोज सर।
मनोज, मनोजजी, अनि कहिले पठाउनु भएको यो औषधि?
हजुर। त्यो चाहिँ ठ्याक्कै एक दिन भएन सर, ल हप्ता 10 दिन भयो होला।
ल के औषधि पठाउनु भएको भन्यो भने उहाँलाई थाहा हुन्छ। अर्घाखाँचीको तपाईँको यो ठाउँमा के भनेर पठाउनु भएको भने थाहा हुन्छ, तपाईँको नाम लियो भने थाहा हुन्छ।
हुन्छ होला, हुन्छ सर, हुन्छ।
98 410 25 624 भन्नुभयो होइन?
हजुर हजुर।
कृपया मनोजजीलाई मनोजजीको पुरा नाम भन्नुहोस् त, मनोजजीलाई टेलिफोन लगाउँ। 98 410 25 624, मनोज छेत्री,
मनोज केसी। हजुर, मनोज केसी।
मनोज केसी, ग्रेसको सिड सप्लायर्स काठमाडौँ कालीमाटी होइन त?
हजुर हजुर हजुर।
मिति गुज्रेको औषधि तपाईँलाई उहाँले भिराउनु भएछ, अनि तपाईँले चाहिँ त्यो नहेरिकन दिनुभयो किसानलाई, अथवा यस्तै आयो हामी यही दिन्छौँ भनेर दिनुभयो?
होइन होइन, मलाई चाहिँ यादै भएन सर, मैले चाहिँ त्यसमा आएको थियो। यस्तो हुन्छ, एउटा कार्टुनमा तपाईँको अब 600-700 पिस हुन्छ, अनि त्यसभित्रको एउटा बक्सको मात्रै हो सर त्यस्तो भएको, एउटा बक्सको मात्रै हो त्यो। मैले दिएको ठाउँमा अरू ठाउँमा पनि मैले दिएको थिएँ, त्यो चाहिँ रिटर्न गरिसकेको छु।
यो कसरी सम्भव छ के? यो सम्भव कसरी छ के?
हजुर
मलाई यही अचम्म लाग्यो, तपाईँ झुट किन बोलिरहनु भएको छ प्रदीपजी, क्षमा गर्नुहोला होइन। यो सम्भव कसरी हुनसक्छ?
हजुर
एउटा सिलबन्दी भएको प्याकेटमा त्यहाँभित्रका प्रत्येक प्रत्येक प्याकेटहरूका मितिहरू, गुज्रेको मितिहरू मेटेर कसरी हुनसक्छ? कसरी हुनसक्छ भन्नुहोस् त, यो भन्नुहोस् न प्रदीपजी।
हजुर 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 सर।
त्यो त कसरी हुनसक्छ? हामी तपाईँहरू जस्तै देशभर हुनुहुन्छ है, तपाईँ जस्तै नियुक्ति खाएका थुप्रै व्यक्तिहरू अहिले कृषकहरूलाई सहयोग गर्नको लागि त्यहाँ हुनुहुन्छ, तपाईँहरूसँग कसरी विश्वास गर्ने भन्नुहोस् त? अब तपाईँले जुन एउटा भन्नुभएछ मलाई स्पष्ट भनिदिनुहोस् कि हामी ग्रेसको सिड सप्लायर्सका मनोज केसीलाई टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ, उहाँको टेलिफोन लागिरहेको छैन, व्यस्त व्यस्त भनिरहेको छ। हामी उहाँलाई सोध्ने प्रयास त गरिरहेका छौँ, हामी यो विषयलाई छोड्ने छैनौँ। प्रदीपजी तपाईँले मलाई स्पष्ट भनिदिनुहोस्, मैले केही हजारको लोभमा हो मैले त्यसो गरेँ, म सचिन्छु भन्नुहोस् के?
होइन सर, यस्तो छ, ठिकै छ।
हजुर
उहाँले चाहिँ नियतवश अथवा जसरी पठाउनु भयो होइन, मैले चाहिँ गल्ती गरेँ, मैले चाहिँ स्वीकार गरिसकेको छु, उहाँ गएर पनि स्वीकार गरिसकेको छु। तर
होइन होइन, तपाईँलाई मात्रै होइन होला नि त, त्यसो भए त ग्रेसको फिड सप्लायर्सले त देशभर त्यस्तो पठाएको होला नि त। अनि तपाईँले यदि त्यहाँ त्यसो गर्नुभएको होइन, कालो मसीले पोत्नु भएको होइन मिति भने अन्त कहाँ कहाँ पुग्यो होला त्यसो भए त? हेर्नुहोस् त,
हजुर
सुन्नु न, देश विषम परिस्थितिमा अहिले खाद्यान्न अभावमा बसिरहेको छ। हामीले कार्यक्रम सुरुवात गर्दाखेरि 2 महिना अगाडि अब मकै रोपौँ है कृषकहरू, मकै रोप्नुहोस् है, घरखेत बाँझो नराख्नुहोस् भनिरहेका थियौँ। अहिले फौजी किराले मकै खाइरहेको छ, अनि तपाईँहरूले औषधि यस्तो बेच्नुहुन्छ।
हजुर
तपाईँ एउटा सामान्य पसले मात्रै भएको भए एउटा कुरा हुन्थ्यो, तपाईँ ओडाको जिम्मा लिएर बस्नु भएको छ त्यहाँको खेतीपाती र गाई भैँसी सबैको।
हजुर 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 सर, हजुर सर।
अनि प्रदीपजी ल भन्नुहोस् त के गर्ने भन्नुहोस् त प्रदीपजी। ल
होइन ठिक छ सर, गल्ती हुन्छ होइन, गल्ती चाहिँ भयो, मैले चाहिँ यो नहेरिकन दिनु पनि गल्ती हो होइन, अनि नहेरिकन दिनु चाहिँ गल्ती हो।
हजुर
मैले गल्ती चाहिँ एक्सक्युज गरिसकेको छु सर। आज आइन्दादेखि म त्यस्तो काम गर्दिनँ भनेर उहाँहरूसँग त्यो बराबरको क्षतिपूर्तिको चाहिँ पनि उहाँहरूसँग बसेर मैले दिनभरि त्यहाँ सल्लाह गरेर त्यो चाहिँ दिइसकेको छु सर।
हस्
त्यसको लागि एकपटकलाई अब यो एउटा अवसरको रूपमा अथवा एउटा तपाईँको गल्तीको रूपमा तपाईँहरूले पनि रियलाइज गरिदिनु पऱ्यो सर होइन।
ल हुन्छ हुन्छ, तपाईँले गल्ती स्वीकार गर्नुभयो प्रदीपजी, अब चाहिँ यस्तो नहोस्।
हजुर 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 हजुर।
हेर्नुहोस् त यसले ठुलो क्षति पुर्याउँछ समग्र।
होइन होइन, हुँदैन सर। मैले उहाँहरूलाई पनि भनेको थिएँ, मसँग आएको जम्मा 90 पिसमा मात्रै यस्तै भएको रहेछ भनिसके उहाँहरूले मैले चाहिँ त्यो नहेरिकन दिएँ होइन।
हजुर हजुर
अर्को एकजना किसानलाई मैले यहाँ हाम्रो भूमिका स्थान भन्ने पालिका छ, भूमिका स्थानको एकजना किसानलाई चाहिँ मैले तपाईँको बिल काटेरै दिएको थिएँ। उहाँलाई चाहिँ उतिखेर उहाँहरूले फोन गरिसकेपछि यस्तो यस्तो रहेछ नि बज्यूजी हेर्नुहोस् त भन्नुभयो होइन।
ल ल ठिक छ प्रदीपजी, तपाईँले स्वीकार्नुभयो, अब यस्तो नदोहोरियोस्, तपाईँप्रति धेरै विश्वास छ, यहाँलाई धन्यवाद।
त्यो भइसकेपछि मैले चाहिँ हजुर
र तपाईँले त्यो गल्ती सच्याउनुहोस् र भविष्यमा यस्तो नगर्नुहोस् है प्रदीपजी।
होइन, हुन्छ हुन्छ सर, हस्, धन्यवाद सर, त्यो कुराहरू पनि भयो।
हस् हस्। ल मोहनजी, मोहनजीसँग म छोटो कुराकानी गर्छु। मोहनजी, ल मोहन रायमाझी चिन्ता नगर्नुहोस्, प्रदीपजीले गल्ती सच्याइसक्नु भएको छ र यस्तो हुँदैन भन्नुभएको छ। यस्ता खालका समस्याहरू अब नआओस्, तपाईँहरूप्रति जुन विश्वास छ विश्वासमा घात नहोस् भन्ने हाम्रो अपेक्षा छ। कोरोनाको न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।